खै तिमीहरूको नाटक पनि के हो के हो?
के को नाटक भन्छस् नि त?
अनि बाउ आएपछि हेर्नु पर्दैन?
अनि बाउ आफै कहाँ जानुभयो कहाँ जानुभयो हामीलाई मात्रै गाली गर्छ। हेर्नु पहिला तँ चाहिँ के खान आइकिन नाटक गरेर?
अनि के खान खोज्न हिँड्छ यस्तो नाटक पारेर?
चुप लाग, लाने बेलामा बाउलाई लगी लगी अनि फेरि अहिले ख्याल गर्दिनँ अनि आफै पत्र पत्र बोल्छु।
अनि कहाँ चाहिँ दिनरात खोज्न हिँड्ने के?
अनि ल मेरोबाट त जानुभयो जानुभयो, तेरोमा जानुभयो, तैँले चाहिँ के हेरेकी थिइस् त? अनि
होइन, बाउको मन भाँडिएको छ, यसो दायाँ बायाँ कता गए बाउ कता निस्के अलिकति ख्याल गर्नु पर्दैन?
खोजेको त हो नि मैले, कति खोजेँ, म एक्लैले कहाँ खोज्ने? तिनजना हिँड्दा त भेटेको छैन, म एक्लैले कहाँ गएर खोज्ने भन् त?
कस्तो खोज होइन, तेरो घर गएको होइन भने के?
ए मेरो घरमा जानुभयो मैले माने, बसिरहनु भएको थियो, सुतिरहनु भएको थियो, अब जुर्को उठेर कहाँ जानुभयो कहाँ जानुभयो मलाई पनि के थाहा त?
अनि यसो दायाँ बायाँ कतातिर गए बाउको मन भाँडिएको छ, यस्तो बेसारा भएर हिँडिरहेछन्, कतै जान्छन् कि केही गर्छन्, यसो हेर्नु पर्दैन?
ल मैले हेर्न सकिनँ अरे, म सबैभन्दा सानी हो, कान्छी हो, तैँले लगेर राखेको भए हुन्थ्यो नि त। कति कराउँछ
बानी बेहोरा हुनु पर्यो नि नकराउनलाई त।
तेरै छ राम्रो बानी बेहोरा,
तेरै छ नि गतिलो।
नकराउन दिदी पनि कस्तो खालको रहेछ।
धेरै नाटक नगर, त पनि दही चिउरे नबने जता पनि लपक्क आलु जस्तो नगर।
के गर्नु त, म बिचमा भएर तिमीहरू दुइटैसँग झगडा गरौँ जतिखेर पनि?
अनि उही अब कान्छीकोमा गएको होला भनेको कान्छीकोमा नि छैनन् बाउ, फेरि अब माइलीकोमा पो गए कि भनेर हुत्तेर माइलीकोमा पुग्दाखेरि पनि माइलीकोमा पनि छैन। कतिचोटि खोज्न हिँड्ने हो र?
मैले पनि त बहिनीकोमा पठाएको अनि झोला मेरोमा थिएर पुऱ्याउन जाँदाखेरि बुवालाई बाटोमा भेटेर फेरि यता लिएर आएको, अनि फेरि बुवा आफै निक्लेर हिँड्नुहुन्छ, म चाहिँ के गर्नु त नि?
मर्न जा त पनि त्यही बाउसित सँगसँगै।
तैँ जा मर।
मर्न पाए त बरु आनन्दै हुन्थ्यो होला, तँलाई पनि ढुक्क हुन्थ्यो।
ढुक्क त हुन्थ्यो त। अनि होइन, मन बिग्रेको छ, त्यस्तो भाँडिएर हिँडेको छन्, कता पो गए, यसो मैले एक दुई दिन भए पनि ख्याल गर्नुपर्छ। बाउले कसैको माया नपाएर बौलाएर पागल भएर हिँड्यो के बाउ त?
माया गरेकै हो त, मैले छोराछोरी हेरौँ कि घरमा सबै काम गरौँ कि बाउलाई 24 घन्टा हेरेर बसौँ म चाहिँ?
अब बाउलाई अगाडि कराइन्छ हाम्रै घर बस भनेर, अब ज्वाइँले उही आँखाको अगाडि कान सुन्ने गरेर टोकसेको टोकसे, तेरो बाउ किन ल्याएको, तेरो बाउलाई किन खान दिइस्, मेरो भात किन खान दिएको भनेपछि त्यो बाउ कुन चाहिँ बाउले सहन्छ के? बरु म त वृद्ध आश्रम मन्दिरमा गएर मागेर खाउँला भनेर पनि निस्किन्छन् के? निस्किन त किन निस्किन्नन्? हामीले भन्छौँ र घर नछोड बाउ, यसरी जानु हुँदैन, बरु ज्वाइँको वचन सौ भनिन्छ मात्र। त्यो ठाउँमा हामी भए भने हामीले सहन सक्छौँ? सक्दैनौँ।
मैले पनि भने हो कि माइलीकोमा जेठीकोमा जानु पर्दैन बुवा, तपाईँ यहीँ बस्नु भनेको। अब नटेरेर हिँडेपछि कता खोज्न जाने त अनि म?
खै भनिस् कि भनिनस्, मलाई त तेरो कुरा विश्वास लाग्दैन।
भनिस् कि भनिनस्? तै छस् कि विश्वासिन त।
मैले नि के भनौँ त, अब ज्वाइँको बानी त्यस्तै छ, तँलाई थाहा छँदैछ। अनि बुवा पनि चुपो लागेर बसेको भए त भइहाल्थ्यो नि, यही छोरीलाई टोकासो आओस् भनेर फुत्त निक्लेर हिँड्नु भएको त होला नि। अनि तैँले पनि मलाई नै टोकासो गर, जतिखेर पनि दुईजना भएर मिलेर मलाई नै टोकासो गर, खाओ न बरु मलाई खर्लप्पै खाओ।
त्यही त, तिमीहरू त सानो सानो हौ, सानो सानो हौ, रौ करौ जित के, मैले नै दुःख बिहोर्नु पर्छ कर।
अनि के चाहिँ गर्नु त, सानोमा आमा भित्र गइहाल्नु भयो, तैँ आमा थिइस्, तँलाई नभने कसले भन्नु त, तँलाई दुःख नपोखे कसलाई पोख्नु त मैले चाहिँ, भन् त, तँ आफै देखा त।
धेरै रोएर नाटक नगर है मेरो अगाडि, चुप लाएर बस। तँलाई मैले के भनेको छु? बाउ त्यसरी आउँदाखेरि यसो दायाँ बायाँ कता गए यसो ख्याल गर्नु पर्थ्यो। बाउको मन भाँडेको छ, मन ठाउँमा छैन, थिरमा छैन, पागल भएर हिँडिरहेछन्।
ल ठिकै छ, बुवाको मन बिग्रियो मैले माने। अब बुवाको सम्पत्ति जति सबै तैँले पनि दे, तैँले पनि दे, मैले पनि निकाल्छु जसरी हुन्छ। एक ठाउँमा बुवालाई फिक्स डिपोजिट राखेर बुवाले त्यही निकालेर खानुहुन्छ। अनि अब भएन भने अब बुवालाई एउटा बिहे गरिदिउँ।
अनि बाउलाई कि क्या हो? बाउको बिहे गर्ने उमेर छ अब? बिहे गर्न मान्छन् बाउले?
अनि के गर्ने त?
अनि बिहे गरेर सम्पत्तिभरि हामीलाई त्यहाँ कहाँ लगेर राख्छन् स्वास्नी? के स्वास्नी पनि त खान आउने होला नि, लाउन आउने होला, कुन चाहिँ आउँछ बुढेसकालमा?
यसको त दिमागमा त्यस्तै घुसेको छ नि त।
होइन पागल भइस कि के हो?
अनि के चाहिँ गर्ने त अब?
पाल्नी ल्याएर थपक्क पाल, ल्याएर थपक्क पाल।
पाल्न त ल्याएर त्यसो भए
सम्पत्ति फिर्ता दिन चाहिँ कहाँ छ र ल्याएर फिर्ता दिनु, तेरो त छ होला र देलिस, अनि मैले कहाँबाट ल्याएर दिनु? हँ,
नभए बाउलाई पाल त्यसो भए, बाउलाई पाल्न त त्यसो भए तैँले
खालि सम्पत्ति फिर्ता दे, सम्पत्ति फिर्ता दे, नभएको सम्पत्ति चाहिँ कहाँबाट फिर्ता ल्याएर दिनु?
त बाउलाई पाल्न त दिदीलाई मात्रै कति कनकन कनकन गर्छस् तैँले, तैँले पाले नि त हुन्छ नि।
यसलाई नगरे कसलाई गर्नु त? आमा छैन नि, बाउ मात्रै हुनुहुन्थ्यो, बाउको तालियो छ, कसलाई गर्नु त मैले चाहिँ, कसलाई गरौँ?
खाऊ के मलाई सर्लक्क निल, बरु आनन्द हुन्छ मलाई।
जसको चाहिँ बुढो छ छोरी छ कसलाई गरेर तिनीहरूसँग दुःख पाउन सक्दिनस् तैँले।
पोखिरहेको छु त, तिमीहरूले आँखाले देखेको छैनौ?
अनि के भनिरहेको छस् त बेले?
तिमीहरू मलाई नै टोकासो गर्छौ, घरकाले मलाई नै टोकासो गर्छन्, म कति बिचमा छु भनेर तिमीहरूलाई त आँखाले देखिरहेछ।
कहाँ गयो होला नि, कहाँ खोज्न जाने हो र भने के? कति दिन यसरी खोजेर ल्याउने? के गर्ने?
अब
एक दिन होइन, दुई दिन होइन, सब दिन मान्छेले देख्दा पनि के भन्ला, लाजै मर्दो, मुख देखाएर हिँड्न लाज भइसक्यो बाहिर फेर।
मान्छेले त भनिसके त, यहाँभन्दा कति भन्नु, थुक्नुसम्म थुकिसके त मान्छेले।
अब भन्न नै के बाँकी छ र?
हिँड अब खोज्न जाउँ, झगडा मात्रै गर्ने, जतिखेर झगडा मात्रै गरेर हुँदैन।
खै खोजेर ल्याए पनि कुन चाहिँले राख्ने हो? आडाका आड हुन्छ, उसले राख्ने कि उसले राख्ने कि उसले राख्ने?
ल म
खोजेर भेटिहाले पनि के गर्नु? यहाँ त कसले राख्ने भनेर महामारी पर्छ।
कसलाई राख्ने भन्नु पर्दैन क्या, जेठी बाठी तँ होस् तैँले राख्नुपर्छ बुवालाई।
होइन, तँ पनि त एक्लै होस्, बाउले घर कुर्छन्, तँ कतै अफिस, तेरो दुनियाँ अफिस छन् के रे, तँलाई दुनियाँ चाहिन्छ।
मैले नराखेको होइन कि, म एक्लै छु, मैले राखेँ ल बुवालाई। बुवा त्यसरी उठेर हिँड्नुहुन्छ भन्ने मलाई के थाहा त? राखेको होइन र मैले बुवालाई।
ल धेरै कचकच नगरेर खोज्न हिँड,